धुप चाहिँ कालो होइन गर्मीले, तर हामी अलिक कालो कालो भए पनि हामी दुईजनाको होइन मन चाहिँ एकदम राम्रो छ है, सफा छ।
यो चाहिँ हाम्रो गाउँ हो है। अहिले बन्दै गरेको ग्राउन्ड यस्तो हुँदैछ है। भोलि आगो भन्दैछ क्या।
के गरेको छ केटाकेटी जस्तो। Welcome back my YouTube channel guys. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
मलाई पनि Welcome गर है।
अनि शम्भुके माझीलाई पनि स्वागत छ मेरो भ्लगमा, अनि माया पनि छ।
यस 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 यस।
अनि आज चाहिँ हामी मासतिर, आज चाहिँ हाम्रो त्यहाँ मासतिर खेल मैदान निर्माण कार्यक्रम भइरहेछ, अनि त्यसमा हेर्न जाँदैछौँ हामी। अनि व्यक्तिगत लगानीमा खेल मैदान कस्तो हुँदो रहेछ तपाईँहरूलाई म देखाउन चाहन्छु। अनि शम्भु दोस्त चाहिँ एकदम अहिले बिमारी छ, खोकी लागेर, अनि त्यही भएर उसलाई अलिक बोल्न अलिक गाह्रो हुन्छ, खोकी बेला बेलामा लाग्छ।
म अहिले अलिकति सिरियसली बिरामी छु है।
अनि त्यसैले अब हामी माथि गएर तपाईँहरूलाई देखाउनेछौँ।
स्टे ट्युन गाइज, माथि भेटौँला।
स्टे ट्युन गाइस है। यसको काम चाहिँ यसरी हुन्छ होइन, विकासको काम भइरहेछ नि त अहिले पनि। अब यस्तो विकासहरू धेरै हुन बाँकी छ अझै, तर विकासहरू हुँदैछ, अझै गर्नुपर्छ।
खुसी लाग्छ।
खुसी लागिरहेको छ नि हामीलाई। हामीसँग फुटबल खेल्ने ग्राउन्ड नहुँदाखेरि कस्तो भइरहेको थियो, अहिले बनिँदैछ, धेरै खुसी लागेको छ। अनि हामीले खेल्न नपाए पनि अब आउने पिँढीहरूले धेरै राम्रो खेल्न सक्छन् होइन। फुटबल धेरै हुन्छ नि त, इम्प्रुभ हुन्छ नि त अब आउनेहरूको लागि त। त्यही हो,
तर यो अझै भित्ता तास्नु पर्ने रहेछ नि
एकदम काम चाहिँ मजाले भइरहेछ, तीव्र गति, तीव्र गतिमा भइरहेछ।
तीव्र गतिमा।
आकाश कस्तो दामी देखिरहेको छ तर न
आइफोनले जस्तै झिकिरहेको। यहाँ अझै भित्ता तास्नु पर्ने हो नि यो। यहाँ न त नि, यहाँ त ग्राउन्ड त
यस्तो बसेको छ नि त।
घाम त हुने ठाउँै राखौ नि, अनि खुल्ला हो नि त सबै।
अनि सबजनालाई माया छ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, धेरै धेरै माया गर्नु होला। अब पपुलरहरूलाई मात्रै तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ होइन, अनि हामी जस्तो भर्खर स्ट्रगल गर्दै गरेको होइन, भर्खर सिक्दै गरेकोहरूलाई चाहिँ अलिक हौसलाको रूपमा पनि तपाईँहरूले सब्सक्राइब गर्न चाहनुहुन्छ होइन। तपाईँहरूको एउटा सब्सक्राइबले पनि मलाई धेरै हौसला मिल्छ, अनि अझै भिडियो बनाउन अझै धेरै हौसला मिल्छ, अनि अझै भिडियो बनाउने छु होइन। त्यसैले तपाईँहरूले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ गाइस। अनि प्लिज तपाईँहरूले एकदम सब्सक्राइब गर्नु होला मलाई, त्यो चाहिँ भन्न चाहन्छु। तपाईँहरूको लागि म योभन्दा राम्रो राम्रो भिडियोहरू, तपाईँहरूको लागि म राम्रो राम्रो भिडियोहरू बनाउने छु। यो 12 बजेको घाममा गाइस होइन, काम नहुने हामी मात्र, अनि हामी डोजर हेर्न आएको छौँ काम नभएर।
हो हजुर, म चाहिँ अलिकति बिरामी नै छु। तिमीले नि हेर्छौ होला भिडियो है। बिरामी छु, त्यसै कारण भेट्नु पनि आउनु भएको छैन। मेरो सब्सक्राइबर नानी
यो भिडियो चाहिँ शम्भुको उनीसम्म पुग्नु पऱ्यो
उनीसम्म पुग्नु पर्यो। फ्युचर वाइफ कता छौ तिमी?
गाइसहरू, उनीसम्म पुऱ्याइदिनु पऱ्यो तपाईँहरूले यो भिडियोलाई चाहिँ।
डिम्पल छ पिम्पल छैन,
सिम्पल सिम्पल मान्छेको डिम्पल।
अनि सिम्पल छु मिङ्गल होइन, सिङ्गल छु मिङ्गल छैन।
यस्तै त रहेछ नि गाइस।
गर्लफ्रेन्ड मात्र छ, बिहे चाहिँ गरेको छैन।
गर्लफ्रेन्ड हुनु चाहिँ हुनु ए गर्लफ्रेन्ड हुनुहुन्न, बिहे नि गरेको छैन।
अनि तपाईँहरूले एकदम माया गर्नुपर्ने हुन्छ
राम्रो नि छैन, गर्लफ्रेन्ड नि छैन।
हाम्रो भिडियोलाई, अनि धेरैभन्दा धेरै सब्सक्राइब गर्नुपर्ने हुन्छ।
त्यही हो, अरू कुरो अर्को भ्लगमा सक्यो कुरो। के गर्नु,
डोजरले खनेको हेर्न आएको, तर डोजर अहिले
मर
बिसाइरहेको छ गलरे खन्दा खन्दा। मान्छेहरू त मर्थ्यो होला है यत्रो खन्दा।
मान्छेले यत्रो कहिले खनिसक्थ्यो?
डोजर चाहिँ कसले बनाएको होला क्या?
शम्भुके माझीले भाइ, सर्च गरेर हेर्दा नि हुन्छ गुगलमा।
शम्भुके माझीले यस्तो डोजर छैन, अर्को खालको चाहिँ बनाउँछ।
यो खोलामा नडुब्नु अरे हौ नि, गहिरो रहेन गरम चाहिँ छ नि त, नि डुब्दैन थियो,
अनि उयो हालेको नि त तल ढुङ्गा अनि माथिबाट हिँडेपछि अनि त्यो ढुङ्गाहरू सबै लाउँदै एकैचोटि हाल्यो भने त डुबिहाल्छ नि,
त्यही पनि डुब्दैन।
तैरिन्छ।
ए भगवान् विष्णु, खोला गए उनीहरू जँगारबाट तर्छन् के, भेलबाट, त्यहाँ गहिरो हुँदैन।
त्यो यति गइरहेको छैन भने त्यही त नि, त्यस्तोमा त्यो त्यही त अनि त्यहाँनिर ढुङ्गा नै हुन्छ नि त, अनि ढुङ्गा लाउँदै बाटो बनाउँदै जान्छ नि त, देखेको मैले।
हिँड्दैछ बाटो मेट्दैछ, मेरो प्यारी कता छौ, म यहाँ तडपिरहेको छु माया।
मिलेन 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 राम मिलेन।
पहाडको बिचमा सानो गाउँ छ मेरो, आऊ माया सँगै जाउँला घाँस दाउरा, तिमी घाँस काटौली म दाउरा काटौँला, सके खाउँला दुई छाक, नसके खाउँला एक छाक। अनि के सकेको।
ल यो भिडियो चाहिँ उसको हुनेवालासँग पुऱ्याइदिनु होला,
यस एकदमै
टाँचिनु नि।
एकदमै मनको धनी त म नहोला सायद, तर होइन कट, धनको धनी त म सायद नहोला, तर मनको चाहिँ एकदमै धनी छु जहाँसम्म लाग्छ मलाई। त्यही नै हो, जे गर्छु आफ्नो।
म बिमारी भएको बेलामा तिमी तातो पानी दिनेका छौ, म ओछ्यानमा सुतिरहँदा तिमी के भयो भनेर सोध्नेका छौ।
वाह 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 वाह
तिमी यताउता कतै छौ तर नजिक छैनौ।
वाह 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 माया सक्यो।
कहानी खतम।
त्यो यस्तै यस्तै छ गाइजहरू, भरिसक रमाइलो गर्ने हाम्रो चाहना इच्छा आकाङ्क्षा नमार्दैन होला।
सुन्नु न,
यो चाहिँ हाम्रो गाउँ हो है, अहिले बन्दै गरेको ग्राउन्ड यस्तो हुँदैछ है। भोलि हामी यो बनिसकेर पनि हामी अवश्य तपाईँहरूलाई देखाउने नै छौँ। र यो पारीको डाँडाहरू हेर्न सक्नुहुन्छ, अलिअलि जुम गर्नु। यो पारीको डाँडाहरू छ नि, यो पारी डाँडाहरू चाहिँ सङ्खुवासभा पर्छ। अहिले यो हामी हाल रहिरहेको चाहिँ भोजपुर हो होइन गाइज। हेर्नु त क्या राम्रो भ्यू आइरहेछ। अब त्यो खाँदबारी हो है,
सङ्घसभाको सदरमुकाम खानपारी चाहिँ यहाँ पर्छ।
खाँदबारी यहाँ पर्छ, यहाँबाट राम्रो देखिन्छ। हाम्रो वरिपरि पहाडी भेगमा छ क्या, वरिपरि एउटा सानो गाउँबाट अरे ग्रिज लाउन लाग्दैन।
डोजर हेर्नु रमाइलो भइरहेछ।
रमाइलो त म बच्चामा रमाउँथेँ, जब डोजर कराएको यहाँदेखि पारी गाउँमा सुनिन्थ्यो नि गाइजहरू, कस्तो चाहिँ हुँदो रहेछ भनेर हामीलाई हेर्ने एउटा इच्छा आकाङ्क्षा लाग्थ्यो। अहिले हाम्रो आँखा अगाडि छ है, रमाइलो लाग्छ, खुसी लाग्छ, बालापनको यादहरू अझै जोडेर आउँछ है। अनि अहिले ग्रिजहरू लाउने कार्य भइरहेको छ।
पहिला पहिला डोजर हेर्नको लागि हामी यहाँ के अरे त्यो घरबाट भागे भागे होइन, कता कता कहाँ डोजर कराएको छ भने नि कुदेर फिल्लीले कुदेर जान्थ्यौँ अनि हेर्थ्यौँ। अहिले चाहिँ त्यो आँखै अगाडि देख्दा पनि कस्तो वास्ता नहुने नि हुन्छ सम्भोस्। पहिला पहिला हामी कति कम्ता घुम्नु जान्थ्यौँ त, डोजरमा चढ्न पाए कस्तो हुन्थ्यो, आमा स्वर्ग पुगिन्थ्यो होला जस्तो हुन्थ्यो क्या, त्यस्तो फिल लाग्थ्यो नि त। त्यो बच्चामा डोजर नदेख्दा हाम्रो त पाहाड पर्छ नि त, अनि हाम्रोमा अलिक ढिलै आएको थियो क्या डोजरहरू, बाटो चाहिँ ढिलै बनेको थियो नि त। त्यसैले हामीलाई त्यतिखेर यस्तो लाग्थ्यो कि डोजर कस्तो होला ला, सुरुमा देख्दा त्यसले त खान्छ होला जस्तो टाइपको हुन्थ्यो नि त, डर लाग्ने होइन। गाडीहरू देख्दा कस्तो लाग्थ्यो, बाइकहरू देख्दा है। अहिले केहीको छैन, अहिले त हेलिकप्टर बनाएको शम्भुले।
यस बस।
शम्भुले बनाएको त मोटरहरू जोडेर होइन।
हेलिकप्टर। म चाहिँ यो एक्सपेरिमेन्टहरू चाहिँ गरिराख्ने मान्छे हो है गाइस। फेरि मलाई चाहिँ यो नयाँ नयाँ कुराहरूमा इच्छा लागिरहेको छ क्या। जस्तै अब मानिलिउँ यो अब मोटर बाइकहरू बनाउने, प्लेनहरू बनाउँ, हेलिकप्टरहरू बनाउँ, त्यसै त मान्छेहरूको एउटा बुझ्ने इच्छा आकाङ्क्षा हुँदो रहेछ क्या गाइस। कसरी बनाउँथे, कसरी गर्थे भनेर मैले कति सालमा भन्नुहुन्छ भने 2078तिर मैले एउटा सानो मोटरेबल एउटा हेलिकप्टर बनाएको थिएँ होइन, जसमा चारवटा मोटरको सहायताले बनाएको थिएँ मैले। र मैले इन्भेन्सन गरेको थिएँ मैले स्कुलहरू बोर्डिङहरूमा है। त्यसबाट मैले पुरस्कार पनि जित्न सफल भएको थिएँ। तर म चाहिँ यस्तो यो नयाँ कुराहरूमा चाहिँ एकदमै इच्छा लाग्ने नै मान्छे हो है। नयाँ कुराहरू चाहिँ मलाई एकदम गरिराख्नु मन लाग्छ, अझै नै गरि नै राख्छु। अब देख्नेले बच्चाले जस्तो गरेर भन्नु होला नि, तर एउटा आफूमा भएको प्रतिभा देखाउनु पर्छ, देखाउनु पाउनुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। त्यही हो गाइस, त्यही हो।
ल समुद्रले चाहिँ यहाँनिर पुलिक भेटाउने कुरा गर्दै खोज्दैछ भुइँमा।
मान्छे म गयो भने तेरो म अहिले नै हाल्दिनँ।
भेटाउने त पुलिक, शम्भुको पुलिक चाहिँ होइन, अरू भेटाउँछ। हामी अहिले अलिक ग्राउन्डमा आएर होइन, ग्राउन्ड हेऱ्यो, त्यहाँ यसो भित्र पसेर हेऱ्यो अलिक। हामीले यहाँनिर यहाँ के हेर्न आएको अरे हामी भन्दै त शम्भु बोस।
बिहान कहाँ
भिर भिर बनिएछ यहाँ त।
गाडी जस्तै स्टार्ट हुँदो रहेछ।
ल स्टार्ट भयो फेरि, अघि रोकिरहेको थियो अहिले स्टार्ट भयो। अब खन्न थालिसक्यो। के अरे के भन्छ यो मान्छेलाई चलाउनेलाई? ओहो
भोक लाग्यो भन्दैछ क्या,
के गरेको होला, गरेको माटो फ्याँकेको है,
माटो झारेको मोबाइल देखिरहेको नि रोड त गिरी चुयो गरेको रहेछ के।
माटो फालेको।
माटो नि गिरी पनि यो अघि हालेको नि त्यो झारेको।
समूह बोसको ताल चाहिँ यो छ है, थाहा नै छैन मैले भिडियो गरेको। हिँडिरहेको छ आफ्नै तालमा, खुसी लागिरहेको नि त उसलाई त यो डोजर देखेर। आज डोजर देखेर खुसी राम्रो। त्यो ऊ हेरौँ त चकचक केटाकेटी जस्तो, हेर्नु न ऊ केटाकेटीको जस्तै चकचक गरेको। आएर फेरि लात्ताले हान्नु फेरि छैन अब। तर एकदम उसलाई खुसी चाहिँ लागिरहेको छ डोजर देखेर आज।
बम ब्लास्ट
ऊ हेरौँ त ल केटाकेटी गाइस होइन। डोजर चलाउँदा धेरै गर्मी भएर म गएर चलाउने हो क्या, ट्याक्क गरेर। शम्भु ए शम्भुस, अहिले मैले गएर चलाइदिनु अरे। वा मान्छे त्यो खोज्न चाहिँ हात खन्ना जस्तो नि होइन।
चलाइदिनु।
अनि क्या हो, छिटो काम त हुन्छ।
चलाइदिनु।
अहिले हेरौँ न, रोकेर बसेको अरे गर्मीले।
गर्मी नै छ त्यस्तो।
गर्मी, लास्ट गर्मी, घाम पनि सातवटा जति लागिरहेछ। अनि मैले तपाईँहरूलाई अस्ति पहिलाको भिडियो पनि भनेको छु नि त, धुप चाहिँ कालो होइन गर्मीले, तर हामी अलिक कालो कालो भए पनि हामी दुईजनाको होइन मन चाहिँ एकदम राम्रो छ है, सफा छ। यो मनमा बस्न कोही इच्छुक छन् हुनुहुन्छ भने आउनु होला, हामी अटाएर राख्नेछौँ होइन शम्भु?
अटाएर भन्नु खोजेको के भन्दैछ?
ओ my God, अटाएर होइन ल, सिधै मुटुमा कब्जा गरेर बस्नु होला।
के गर्नु?
त्यही हो, हामी बिहे गर्दैनौँ अहिले, गर्लफ्रेन्ड मात्र बनाउँछौँ हामी। त्यही हो, एकदम गर्मी भइरहेछ अहिले, घाम सातवटा जति लाग्छ अनि हावा आएको छैन। तर असोजको दिनमा नि एकदम गर्मी भइरहेछ। अब त असोजको दिनमा त जाडो हुनुपर्ने हो होइन, त्यही पनि लास्ट गर्मी छ। यसपालि के भएको हो,
गर्मी धेरै छ नि।
मरिन्छ होला गर्मीले।
अब चाहिँ भेट्दै गरौँ ल गाइज, अर्को भ्लगमा भेट्छौँ ल हामी है त। स्टे ट्युन गाइज।
ल।